डाक्टर प्रकाश भुजेलज्यूलाई चाहिँ एक
हुनेबेलामा गाेरू ब्याउछ भन्थे साथीहरू, उहिलेका बुढापाकाले साँच्चीकै ब्याउँदो रहेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् त, गोरु ब्याएको तपाईँले देख्नुहुनेछ।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला जोजोलो पतासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। वेलकम छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ साथीहरू, प्रकाश भुजेल भनेर चिनिएका, एकदमै काठमाडौँमा एकदमै गुरु भनेर चिनिएका, एकदम डक्टरी पेसामा अहिले आबद्ध भएको भन्दै धाक धमास गरिरहेका छन् भने साँच्चीकै साथीहरू, डाक्टर बन्नलाई खासै पढिराख्नु पर्ने रहेन, किनकि पढेको मात्रै डाक्टर बन्छ भन्ने होइन, किनकि जडीबुटी झार जङ्गल औषधि जान्ने मान्छे पनि डाक्टर बन्छ भनेर अहिले विश्वका पाँचवटा देशले चाहिँ उहाँलाई सम्मान गरेको छ साथीहरू। डाक्टर अहिले पुरै प्रकाश भुजेल गुरु भनेर चिनिएका मान्छे अहिले प्रकाश भन्दा पनि रिसाउन थालेछन् साथीहरू। तपाईँहरू भिडियो हेर्नुहोस् त, कसरी रिसाएका छन् जस्ताको तस्तै भिडियो।
गुरु दर्शन नमस्कार।
के को गुरु? अहिले फेरि दिन्छु नि दन्काएर फेरि। अलिकति लाज लाग्दैन?
किन रिसाउनुहुन्छ तपाईँ?
डाक्टर तान्त्रिक गुरु।
साथीहरू, अनि गोरु बिहान त यति भएपछि अब टक्कसँगले डाक्टर अगाडि राखेछन्, डाक्टर प्रकाश गुरु भुजेल। ओ माई गड! ल हेर्नुहोस् साथीहरू, नहुने बेलामा गोरु ब्याएको हो कि हुने बेलामा गोरु ब्याएको, यो त अचम्मै भयो है। आम्मामामा, अहिले पुरै गुरु त भनेर बोलाइसक्नु छैन, पत्रकारै झनै पिटिदिए। हुन पनि अब विश्वले मानिसक्यो, उहाँमा के जादु चमत्कार छ भन्ने कुरो थाहा छैन। उहाँको श्रीमतीले पनि अहिले आएर मेरो श्रीमानलाई अथवा मेरो हस्बेन्डलाई गाली पटक्कै नगरिदिनुहोस्, किनकि विश्वको पाँच छवटा देशले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ अहिले डाक्टर स्वीकारिसकेको छ भने तपाईँहरूले गाली गरेर के हुन्छ र गाली नगर्नुहोस् भनेर चाहिँ पुरै भनिसक्नु भएको छ उहाँको श्रीमतीज्यूले। साथीहरू, गाली नगर्नुहोस्, किनकि उहाँले नाम कमाएर खानु नै भएको छ। हुन त अब पढेर मात्रै डाक्टर हुन्छ भन्ने नि होइन, किनकि अनुभवले पनि डाक्टर बन्न सक्छ। प्रकाश भुजेल भन्ने गुरुले चाहिँ धामी तन्त्र मेलो गर्दै गर्दै अहिले जडीबुटीको पनि मेलो गर्दै आउनु भएको छ भन्ने कुरा सुनिन्छ। अब प्रत्यक्ष हामीले भेटेको छैन। हुन त अब उहिलेका रूढिवादी कुरालाई विश्वास मान्ने हो भने त धामी झाँक्रीले पनि अब बिरामीहरू चटचट पार्छन् भन्ने कुरा पनि छ र यसो झारफुक गरेर मान्छेलाई के लागत लागेको पन्साउनेसम्म चाहिँ हाम्रै आँखाले पनि देखिएको छ साथीहरू। जे जस्तो भए पनि प्रकाश भुजेल भनेर नाम कमाएका व्यक्ति, काठमाडौँमा गुरु भनेर चिनिएका थिए, मिडियामा दिने पछि छ्यापछ्यापी आउने प्रकाश भुजेल अहिले अगाडि डाक्टर लेख्न सफल भए साथीहरू। के पढिराख्नुपर्छ, धेरै पढेर मात्रै अब डाक्टर बनिन्छ भन्ने एउटा यो झुटको खेतीलाई बन्द गरिदिएका छन् उहाँले। त्यही भएर साथीहरू, पढेर मात्रै डाक्टर बन्नुभन्दा पनि केही न केही अनुभव बनी जानेर अनि त्यस पछाडि औषधि मुलो झार जङ्गलमा खोज्ने भने हरेक दबाई हाम्रो नेपालमा पाइन्छ साथीहरू। तर हाम्रो नेपालमा चाहिँ दबाई औषधि के के को हुन्छ भनेर त्यो अलिकति खोज तलास नगरेर मात्रै हो साथीहरू। त्यही भएर चाहिँ डाक्टर बनिसके अब भुजेल। त्यही भएर गोरु ब्याएन त साथीहरू। अब गुरु भनेर चिनिएका यी प्रकाश भुजेल एकाएक डाक्टर भएर अगाडि डाक्टर लेखाउन थाले। पत्रकारले चाहिँ तपाईँलाई कुन हिसाबले डाक्टर बन्नुभयो, कति पढ्नु भएको छ भन्दाखेरि झन्नै कुटे। र अहिले उहाँको श्रीमतीले गुनासो पुग्नु भएको छ, मेरो श्रीमानलाई कसैले पनि गाली नगरिदिनुहोस् भन्दै। त्यही भएर उहाँको श्रीमतीले भनेको भिडियो जस्ताको तस्तै ल हेर्नुहोस् साथी।
मेरो श्रीमान डाक्टर प्रकाश भुजेलज्यूलाई चाहिँ एका अब चाहिँ नराम्रो नभनिदिनु होला हजुरहरू।
साथीहरू, भिडियो हेर्नुभयो भने त प्रकाश डाक्टर, वाह वाह, प्रकाश डाक्टर पढाइ लेखाइ कति हो थाहा छैन, तर पनि एकाएक गरेर मिडियामा भाइरल हुँदा हुँदै हुँदा हुँदै मान्छेलाई आँखामा छारो हालेर हो कि कसरी हो साथीहरू, मिडियाको पछि लागेर अहिले डाक्टर हुँ भनेर चाहिँ तमासा देखाउन थालिसकेका छन् भने एकचोटि गाडी एक्सिडेन्टमा पारेर मान्छेलाई दुईजनाको ज्यान ठाउँको ठाउँ लिएर पनि उहाँले कानुनी बाटो पनि सबै गइवरी कानुनमा गएर कति जेल बसेर पुरै त्यो सक्सेस बनाइवरी ती मसिना एक्सिडेन्टमा मरेका बाबुआमाका छोरीहरूलाई पनि आफ्नै छोरी जतिकै बनाएर पाल्छु भनेर घोषणा गरेका थिए। सायद पाल्दैछन् छैनन् त्यो कुरा थाहा छैन, सायद पाल्दै होलान्, नत्र भने के न के उहाँको मुद्दा मामला चल्थ्यो।
यो मुद्दाबाट पनि अहिले निष्क्रिय भएर अहिले आफ्नो सफाइ पाइसकेका छन् भने डाक्टर भुजेलले ती छोरीहरूलाई कसरी राखेका छन् भन्ने कुरो थाहा छैन। कुनै मिडियालाई थाहा छ भने तपाईँहरूले ती छोरीहरूको नि खोजी गर्नुहोस्। ती बाबुआमा एक्सिडेन्टमा डाक्टर भुजेलको गाडीले हानेर मरेका दुईजना बाबुआमाका दुईटी छोरी थिए। ती छोरी कुन अवस्थामा छन्, के छ भन्ने कुरो अहिले कुनै मिडियालाई चासो केही छैन। उहाँको फ्यामिलीलाई पनि सायद थाहा छ, थाहा छैन। त्यही भएर यी डाक्टर भन्ने उच्छृङ्खल व्यक्ति हुन् म जस्तो लाग्छ मलाई चाहिँ। कसरी डाक्टर बन्छ साथीहरू? पढ्दै नपढेको मान्छे डाक्टर बन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, म विश्वास गर्न सक्दिनँ। हुन त अब डाक्टर बन्नका लागि के भन्छ, जडीबुटी झार जङ्गल केलाएर चाहिँ यसो औषधि मुलो खेलाएकै भरमा डाक्टर हुने भयो भने त उहिले हाम्रा हजुरबाहरू प्रत्येक घरमा डाक्टर भन्दा नि अझै राम्रो जडीबुटी औषधि भाँचिएको हातहरू ठाउँ ठाउँमा ट्याप ट्यापी जोड्ने गर्थे र पनि उहाँहरूले कहिले हामी डाक्टर भनेर तमासा गर्नु भएन भने यी अहिलेको 21औँ शताब्दीमा आएर पनि यी भुजेलको तमासा देख्दाखेरि चाहिँ गोरु ब्याए जस्तै लाग्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ हुने बेलामा गोरु ब्याउँछ भन्थे, अब हुने बेलामा पत्याउनै पनि पर्यो। विश्वका 5वटा देशले चाहिँ डाक्टर बनाएको हो भन्दै अहिले उहाँको श्रीमती पनि आउनुभएको छ। जे जसो भए पनि खैर गाली नगर्नु होला, गाली गरेर केही पनि हुँदैन। उहाँमा एउटै कला चाहिँ के छ भने उहाँमा क्षमतै छ, कला भन्दा नि। प्रकाश भुजेलमा साथीहरू एउटा के छ भने धामी मेलो चाहिँ राम्रो छ। उहाँले जोखाना राम्ररी हेर्नुहुन्छ, किनभने धामी चाहिँ एकदम हो यो, किनभने उहाँ धामी झाँक्री चाहिँ हो है। किनभने धामी झाँक्री उहाँले चाहिँ हरेक अब फुकफाक र झारफुक गरेर चाहिँ धेरै मान्छे निको पारेका पनि छन् होइन। तर अब त डक्टरै भनिहाल्न चाहिँ अलिकति मैले चाहिँ सकिनँ, किनकि म चाहिँ विश्वास गर्दिनँ। जे जसो भए पनि प्रकाश भुजेल चाहिँ साथीहरू अहिले जे जसो भयो नि मान्छेलाई यसो झारफुक गरेर निको पार्ने अक्षता छर्किने मान्छे चाहिँ हुन्। त्यतिको चाहिँ गर्ने विधि छ उहाँमा होइन। डक्टरै बन्नका लागि चाहिँ पढ्नु पर्यो, विद्वान हुनु पर्यो होला कि कसो साथीहरू। त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्, किनकि मलाई चाहिँ के लाग्यो भने मिडियाहरूले उचालिदिएका भरमा डक्टर बने भन्दै के के लगाउँदै आउँछन् कि झन्डै झन्डै मिडियालाई नै कुटुम्ला जसो नि गरे भन्दै काजी रोडकास्ट युट्युब च्यानल मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आज यो छोटो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई।